नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित छु। ढिला नगरिकन अपडेटतर्फ लाग्छु, किनभने आज धेरै नै ढिला गरेर म आएको छु। बजारमा आज 1.65 अङ्कको गिरावट रह्यो हैन। लगभग दुई दिन साइडवेज भयो, त्यसपछि आज साइडवेजको तल्लो बिन्दुमा भनौँ, साइडवेजभन्दा अलिकति तलपट्टि क्लोज भयो। अब यो क्लोजिङलाई चाहिँ कसरी बुझ्ने र आगामी दिनमा कस्तो स्ट्राटेजी बनाउने भन्ने सन्दर्भमा आजको भिडियोमा निष्कर्ष रहनेछ। सबै सेक्टरलाई प्राविधिक रूपमा पनि हेरौँला। समरीबाट आजको मार्केटको विश्लेषणलाई अगाडि बढाउन चाहे। 1.64 अङ्कले बजार घट्यो है, 0.06% हुन्छ। 113वटा कम्पनीको मात्रै मूल्य बढ्यो, 134वटामा आज गिरावट रह्यो। 13वटा कम्पनीको मूल्य परिवर्तन नहुनु भनेको लगानीकर्ता एकदमै इन्डिसिसिभ मोडमा छन् भन्ने कुराको सङ्केत पनि हो। BDC, DSPL, Himalayan bank, HPPL, JSLBB, MDB, Nesto, Nifra, PCBL र सानीमा, त्यसै गरी एसबिआई, शिवम र एसआइसिएलको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्सको लिस्टमा आज पनि केडिएलमा सर्किट लागेको छ, एसएमएच सर्किट लाग्यो, एसएमएचएलमा सर्किट र एकेजेसिएलमा पनि सर्किट छ। सिओआरबिएल 7%ले बढेको छ, बिएसडिसी 6%ले बढ्यो, एमसिएचएल 4%ले बढ्यो, एचडिएचबिसी 4 र एसएमजेसी पनि 4%ले बढेको छ। बढी पर्सेन्टले बढ्ने आज 3%ले बढ्नेमा एसएसएचएल, एनएफएस र एलयुसी देखिन्छ। अरू एसआइएफसी 2%ले बढ्यो, एएचएल, प्रफेल पनि 2%भन्दा बढीले बढ्ने कम्पनीको लिस्टमा परेका छन्। यति नै हुन् 2%भन्दा बढीले बढ्ने कम्पनीहरू। आज लुजर्समा रावा परेको छ 4%ले, जिएलबिएसएल 3, डिएचइएल 3 र केइएफ 3%ले बढेको छ। त्यसै गरी एनएबिबिसी 3, डिएलबिएस 3, सिन्धु 2, एमस्टार र एसएआइएल पनि 2%भन्दा बढीले लुज गरेका छन्। टर्नओभरको आधारमा एकेजेसिएल अगाडि देखियो, एसवाई प्यानल, राधी, एसएआइएल र बन्दीपुर टप टर्नओभर हुने कम्पनीमा छन्। भोल्युमको आधारमा एकेजेसिएल, शिवश्री, एचडिएचबिसी र पिपिएल टप भोल्युम आउने कम्पनीमा छन्। ट्रान्ज्याक्सनको आधारमा एसवाई प्यानल, एकेजेसिएल, एसएआइएल, बन्दीपुर र शिवश्री अगाडि देखिए। 7 अर्ब 49 करोडभन्दा बढीको टर्नओभर भइरहँदा 80,422वटा टोटल ट्रान्ज्याक्सन देख्न सकिन्छ। र आजको दिनमा स्क्रिप्स 326वटा स्क्रिप्सको बजारमा कारोबार भएको छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा गिरावट छ। सब इन्डेक्सको नतिजा मिश्रित छ। ब्याङ्किङ सब इन्डेक्स घटेको छ। विकास ब्याङ्क, फाइनान्स, होटल, हाइड्रो र इन्भेस्टमेन्ट बढ्यो भने life, manufacture, micro finance, mutual fund चाहिँ घटेको छ। नन लाइफ बढेको छ भने अदर्समा गिरावट र ट्रेडिङ सेक्टरमा बढोत्तरी छ। सर्वाधिक बढ्ने सेक्टरबाट आजको विश्लेषणलाई अगाडि बढाउँ। प्राविधिक रूपमा सेक्टर वाइज फाइनान्स आज सर्वाधिक बढ्ने 0.93%ले बढेको छ। फाइनान्सले ठ्याक्कै बोलिङ्गरको मिडल ब्यान्डमा सपोर्ट टेक्न आइपुगेको छ। सो भोलिको दिन फाइनान्समा निर्णायक बन्छ। यदि भोलि यो लेभलबाट तलतिर झर्छ भने फाइनान्समा अझ ठुलो करेक्सनको सम्भावना रहन्छ भने यदि यहाँबाट फर्किन्छ भने फाइनान्समा एउटा मुभ फेरि देख्न पाइएला है। बोलिङ्गरको मिडल ब्यान्ड सपोर्टमा टक्कै आइपुगेको छ। आरएसआई पनि ओभरबट जोनबाट एउटा राम्रो करेक्सनमा देखियो। त्यस कारणले फाइनान्सले भोलि चाहिँ डिसिजन देला। भोलि फाइनान्स नेगेटिभ बन्छ भने बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन भएर तल झर्ने भयो हैन। त्यसपछिको सपोर्ट भनेको लगभग 2397तिर छ। यहाँबाट सकारात्मक बन्न सक्छ भने हामी फाइनान्समा केही जोखिम लिन सक्छौँ है। फाइनान्समा आज बढ्नेमा एनएफएस, एसआइएफसी है, अनि गएर हजुरको प्रफेल यिनै नै परेका छन्। नबढेको मध्ये चाहिँ प्रोफेल अनि त्यसपछि गएर हजुरको आरएलएफएल अनि जिएमएफआइएलहरू चाहिँ अलिक कम बढेको जस्तो फिल हुन्छ मलाई है। फाइनान्समा ठिक ठिकै फन्डामेन्टल रहेकाहरूमा अरू चाहिँ अब राम्रो फन्डामेन्टल भएका आइसिएफसी, जिएमएफआइएलहरू चाहिँ अलिक राम्रै अङ्कले पनि बढे। ट्रेडिङ सेक्टरको कुरा गर्दा साइडवेजमा छ। जाने नै हो भने चाहिँ साइडवेजमै रहेको बिबिसीमा जोखिम लिने हो, नत्र यो सेक्टरमा नजाँदा पनि फरक पर्दैन। हाइड्रो पावरमा भने जहिले पनि सफिसियन्ट अप्सनहरू छ, विकल्पहरू छ, हामी सेलेक्टिभ स्टकमा मजाले ट्रेडको लागि जान सक्छौँ भनेको छु। अब समग्रमा सेक्टरको कुरा गर्नुहुन्छ भने 3468 भन्दा तल क्लोज हुन्छ भने स्टप लस हुन्छ। घट्दो क्रममा भोल्युम पनि घट्दै आएकोले फेरि यहाँबाट रिभर्स दिन्छ कि भन्न सकिन्छ। अब पालैसित डिफ्रेन्ट टाइपको कम्पनीहरू बढ्दो देखिएका छन् यो सेक्टरमा। एकेजेसिएलमा आज पनि सर्किट लागेको छ, एसएमएच आज सर्किट लागेको छ हैन। बम्पर लाभांश घोषणा भएसँगै बढोत्तरी देखिएको। एसएमएचएलमा पनि आज सर्किट लागेको छ, सरी एसएमएचमा होइन, आज चाहिँ लाभांश घोषणा भएको एसएमएचएलले हो क्यारे होइन, लाभांश घोषणा गरेको चाहिँ 548मा क्लोज भएको रहेछ। एसएमएच भनेको कुन चाहिँ हो? सुपरमादी।
770मा छ। त्यसै गरी बिएचडिसी मैले तपाईँलाई केही अगाडि भन्ने मध्येको एउटा कम्पनी हो जसमा आज राम्रो बढोत्तरी देखियो। अब पहिलो टार्गेट हिट गर्यो, दोस्रो चाहिँ 560तिरको टार्गेट रहनेछ। आज एचडिएचबिसी पनि राम्रो बढेको छ है, करेक्सन पछि फेरि एचडिएचबिसी राम्रो बढ्यो। एमसिएचएलले लामो समय प्यानिक बनाएको थियो, पछिल्लो समय अलिअलि जे होस् मुभ दिन थालेको छ। मैले के भनेको छु भने पुक्कुलो यसको चाहिँ अनलक हुनुभन्दा अगाडि 480देखि 500सम्म एकचोटि बेच्ने मौका दिन्छ भनेको थिएँ। सम्भावना त्यो छ भनेको ठोकुवा त होइन, सम्भावना लगभग सार्थकतातिर अगाडि बढिरहेको छ। शिवश्री पनि आज 3%ले बढ्यो। सस्ता कम्पनीहरूमा पनि अहिले हाइड्रो पावरमा अलिअलि बढोत्तरी हुँदै गएको देखिन्छ है। हेर्छौँ भने प्रायः जसो सस्तो हाइड्रोहरूमा पनि केही मुभ चाहिँ देखिएको छ है, सबैमा त छैन, एकाधमा देखियो। अब त्यो कतिको टिक्छ भन्न चाहिँ गाह्रो छ। कुनै कुनै एकेजेसीले त रौनकता नै दियो होइन, अरूको चाहिँ अब भन्न सकिँदैन। जस हाइड्रोमा सेलेक्टिभ स्टकमा जानुभयो भने चाहिँ राम्रो होला। केही तपाईँ अकुमुलेसन गर्न मिल्ने स्टकमा तपाईँ यो युएमआरएस भन्ने कम्पनी एकचोटि हेर्नुहोस् त, मलाई धेरै नै राम्रो लागिरहेको छ, अकुमुलेसन गर्न मिल्ने देख्छु मैले यसलाई। अब बिएसडिसी भनेको थिएँ, आज बढिहाल्यो। अर्को यो एमएचएल भन्नेमा पनि एउटा राम्रो करेक्सन पछिको सपोर्ट लेभलमा देखिरहेको छु, यसलाई हेर्न मिल्ला है। अर्को इएचपिएल भन्ने कम्पनी पनि 64 लाखको पेरिफेरीमा सप्लाई भएको, यो कम्पनीलाई पनि हेर्न मिल्ला है, खासै बढेको छैन, धेरै नै माथि थियो, लगभग 670तिरको कम्पनी अहिले धेरै नै तल छ, हेर्न मिल्छ भन्ने लाग्छ। यस्ता खालका हाइड्रोहरू चाहिँ हामीले जोखिम लिन सक्छौँ है, मिड टर्मसम्म सोचेर भए पनि। होटलमा अलिकति केडिएल 2 दिनदेखि सर्किट लाग्यो, अब जानुस् कसरी भनौँ होइन, ओभरबट जोनमा पुगिसकेको छ। अरूमा चाहिँ अब बन्दीपुर हो, यसले चाहिँ सिम्टम्स खासै राम्रो देखाउन सकेन है। अब पुरानो हाई तोड्ने खालको तरिकाले जान्थ्यो भने राम्रो हुन्थ्यो है, तर त्यो सम्भावना बन्दीपुरमा चाहिँ देखिएको चाहिँ छैन। करेक्सन हुन्छ र लगभग 1026 भन्दा तलतिर लाग्छ भने त एकचोटि हामीलाई यसले दिन्छ 980देखि 920सम्मको करेक्सन। अब यसमा जाने भनेको नयाँ हाई बनायो भने चाहिँ हामी बरु 1400-1500को टार्गेट लिएर नयाँ हाई बनाइसकेपछि जाँदा बढी सुरक्षित भइएला कि जस्तो छ है, किनभने पुरानो डबल टप एरियाबाटै यसले रिजेक्सन खाइरहेको अवस्था छ। होटलमा चाहिँ अब प्राय 1-2 दिन बढेर करेक्सन हुने गर्छ है, गइहाल्यो भने पनि स्टप लस चाहिँ सेट गर्नु होला। नन लाइफ अब मैले हिजो भनेकै कुरा सेम हो। हामीले यसमा चाहिँ के सोच्नु पर्यो भन्दाखेरि धेरै नै लस छ यसमा, पहिला किन्नुभएको साथीहरूलाई ठुलो गिरावट भएको हो नि त नन लाइफ सेक्टरमा। सो हजुरले चाहिँ आफूसँग भएको स्टक चाहिँ राम्रै करेक्सनमा छ भने अहिले एभरेज गर्ने लेभल हो भनेर बुझ्दा राम्रो होला कि भन्ने मेरो निष्कर्ष छ है, किनभने धेरै नै गिरावट भएको छ है। समय त लाग्ला तर रिकभर चाहिँ हुन्छ नै, धेरै नै घटेका छन्, 200-300 अङ्कको गिरावट त लगभग सबै जसो नन लाइफमा देखेको छ नै भनौँ। त्यसै गरी नन लाइफ पछि हजुरको विकास ब्याङ्कको कुरा छ। विकास ब्याङ्कमा आज सिओआरबिएलमा राम्रो बढोत्तरी छ। विकास ब्याङ्क समग्रमा चाहिँ बोलिङ्गरको मिडल ब्यान्ड सपोर्टमा आएको छ। अब यहाँबाट रिभर्सल टाइपको क्यान्डल बन्छ, भोल्युम पनि बढेर आउँछ भने हामी जोखिम लिन सक्छौँ 5807 भन्दा माथि विथ भोल्युम क्लोज हुँदाखेरि। नत्र अरूमा चाहिँ खासै धेरै चाम छैन। इडिबिएलले ब्रेकडाउन गरेछ होइन, लगभग 670बाट घटेको कम्पनी 595, लगभग 560सम्म पनि पहिला पनि आएको, फेरि पनि आउन सक्छ है। अरूमा त्यस्तो विकास ब्याङ्कमा एउटा अलिक सुरक्षित भनेको एमडिबी पनि हो, त्यसको पनि चालमाल के छ त 640तिर छ क्यारे एमडिबी अहिले, खासै घट्न त मानेको छैन। अर्को कामना सेवा पनि ठिक छ, साइन पनि मिड टर्मसम्मको लागि राम्रै मानेको छु मैले, घटिरहेछ, बिस्तारै लिन मिल्ने मध्येका कम्पनी यिनै यिनै हुन्। टोटल्ली रिभर्सल कन्फर्मेसन चाहिँ छैन। इन्भेस्टमेन्टमा एनआरएनको कुरा गर्नुहुन्छ भने यो चाहिँ बोलिङ्गरको मिडल ब्यान्ड रिभर्स हुने कोसिस गरेको छ। इन्भेस्टमेन्टमा एचआइडिसिएल, एचआइडिसिएल पी र निफ्रा अलिकति सुरक्षित हो, तर खासै मुभै नदिने है, साइडवेज बसेका छन् धेरै समयदेखि। इन्भेस्टरहरू त्यतातिर लाग्ने हो, ट्रेडरहरू चाहिँ अलि अलि चाहिँ मुभमेन्ट बढी आउने सिएचडिसी एनआरएनहरूतर्फ पनि ट्रेड गर्न चाहिँ सक्नुहुन्छ है। अहिले चाहिँ कन्फर्मेसन कुर्नेहरू पर्खिँदा पनि हुन्छ। लाइफ इन्सुरेन्सको कुरा गर्दा लाइफ इन्सुरेन्समा चाहिँ हजुरले कन्फर्मेसन कुर्ने हो भने त पर्खिनुपर्छ, नत्र राम्रो सपोर्टमा चाहिँ छन् है लाइफ इन्सुरेन्स धेरै जसो चाहिँ अहिले निकै राम्रो सपोर्टतिर आइरहेका छन्। यिनीहरूलाई बिस्तारै लिन चाहिँ यहाँनिर मिल्छ भन्दा अतिशयोक्ति नहोला है। खासै बढेका छैनन्। एएलआई, सिएल, आरएनएलआई, एसएनएलआई, सिएलआईहरू चाहिँ फन्डामेन्टल पनि राम्रै हुन् र यो सपोर्टतिर लिएर लाग्दा राम्रै हुन्छ भन्ने लागेको छ।
है त। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा पनि छैन, बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल छ। कन्फर्मेसन कुर्नेहरू बोलिङ्गर मिडल ब्यान्ड माथिको ब्रेकआउट कुरौँ। अरूले चाहिँ अब सिलेक्टिभ स्टकमा हामी ट्रेडको लागि लिन सक्छौँ जोखिम है। तीव्र बुलिस देखिएको एएलआइसिएल खासै घट्न मानिरहेको छैन। एउटा यो आरम्भ चौतारीमा पछिल्लो समय अलिअलि अलिअलि गरेर बढ्ने एटेम्प गरेको देखिन्छ है। ट्रेन्ड लाइन सपोर्टमा चाहिँ छ, हेर्ने कि यसलाईसम्म तपाईँ हेर्न सक्नुहुन्छ सप्लाई कम भएकोमा। अरूमा पनि यस्तो अवसर भएका मैले थुप्रै कम्पनी चाहिँ देखिरहेको छु, तर अलिकति समय कुर्नुपर्ने सम्भावना चाहिँ छ है। अलिकति समय कुर्नुपर्ने हुनसक्छ, समय लाग्न सक्छ तपाईँले गेन पाउनको लागि यो सेक्टरमा अहिले। अनि यो फरवर्ड पनि निकै राम्रो सपोर्टमा आएको छ, रिपोर्ट राम्रो आयो भने यसलाई पनि हेर्न मिल्छ। अदर्सको कुरा गरौँ। अदर्समा एनडब्लुसिएल सामान्य ग्रिन भयो। टिटिएल जेनजी स्टकहरूमा राम्रो फर्किन्छ कि भनेको फेरि डाउन भएको छ। टिटिएलले बोलिङ्गरको मिडल ब्यान्डबाट अथवा ट्रेन्ड लाइनबाट फर्केछ भने बेटर, होइन भने फेरि पुरानो लयमा आउन सक्छ है। त्यतिन्जेलसम्म अब चाहिँ तपाईँ किन्नु भएको थियो भने स्टपलस यहाँनिर हेर्नुहोस्, बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल आयो भने स्टपलस गर्ने, नत्र होल्ड गर्ने। अब किन्नको लागि नयाँ बाईको लागि 1034 माथिको विथ भोल्युम क्लोज वा तपाईँको सपोर्ट कुरेर जानु राम्रो हुन्छ है। भनेपछि यसमा पनि नयाँ जेन्जी स्टकहरूमा अलिकति सेलिङ नै देखेको छ। प्योरले त लगभग स्टपलस हिट गर्छ कि जस्तो जस्तो देखाइरहेको छ है। सरी झापा एनर्जीले। ब्याङ्किङ त झन् अब खासै बढ्दै नबढ्ने, तर करेक्सन चाहिँ राम्रो भइसक्यो है। अब चाहिँ ब्याङ्क धेरै नघट्ला कि भन्ने आश गर्ने ठाउँतिर आइपुगेको हो कि जस्तो लाग्छ है। एनएमबी पनि घटेकै छ, पिसिबिएल, माछापुच्छ्रे सबै डाउनमै छन्। माछापुच्छ्रे 224सम्म पनि झरेछ है। आज त 20 पनि आएको, 22 पनि आएको रहेछ। एकचोटि पुग्यो यो 246, यो लेभल 213 अनि 204सम्म पनि झरेको रहेछ। यतातिर 220को लाइनतिर आउँदाखेरि माछापुच्छ्रेलाई बाईको लागि चाहिँ हेर्न मिल्छ है। यो कम्पनी राम्रै छ जस्तो लाग्छ मलाई। अरूमा अब एनआइसी एसिया भयो, यो पनि अब खासै रिपोर्ट राम्रो निकाल्न सकेन। सस्तोमा एनआइसी के अरे माछापुच्छ्रे ब्याङ्क रिपोर्ट राम्रो निकाल्नेमा, अनि सानीमा ब्याङ्क, नबिल ब्याङ्क, यिनैहरूलाई चाहिँ हेर्नुहोस् र रिपोर्ट राम्रो। एसबिआई, स्ट्यान्डर्ड चार्टर, एभरेस्ट यिनै नै हुन् ब्याङ्किङ सेक्टरमा। म्युचुअल फन्ड सेल गर्ने हो भन्ने लाग्छ यति बेला। म्यानुफ्याक्चरमा पनि खासै राम्रो छैन, घटी नै रहेका छन् है। जिसिएल सामान्य ग्रिन भएको छ, सपोर्टमा चाहिँ आएछ, अरू त घटी नै रहेछ। सोना 430मा झरिसक्यो। अर्को एउटा शिवम थियो, अलिअलि मुभ देखाउँछ कि जस्तो गरेको, त्यो पनि टिक्न सकिरहेको अवस्था छैन। शिवम हेरौँ त कतिमा आयो त शिवम, 600मै आइपुगेछ। ल 600मै आइपुगेछ, 556 यो लेभलतिर आउन सक्छ है। 560तिरसम्म आयो भने इन्भेस्टरहरूले हेर्न मिल्छ। खासै उत्साहजनक कुनै पनि सेक्टर देखिएन सेक्टर वाइज प्राविधिक अवस्था हेर्दाखेरि। जानकारहरू के भन्छन् त? आजको बजारबारे बजार जानकार निमानन्द कण्डेल भन्छन्, बजार घट्नुपर्ने त्यस्तो ठुलो इस्यु त केही छैन, तर पछिल्लो समय राजनीतिक विषयका कारण लगानीकर्ताहरू अझै अनिलमै छन्। केही पक्षले चुनाव हुने र केही पक्षले चुनाव नहुने हल्ला फिजाउँदा बजारमा लगानीकर्तामा अझै अन्यलता रहेकाले बजारले पिकअप लिन सकिरहेको छैन, तर बजार चुनाव अघि नै बिस्तारै बिस्तारै बढेर लय लिन्छ भन्ने आशा चाहिँ छ। त्यस्तै अर्का बजार जानकार एके घिमिरे भन्छन्, बजार बढ्नका लागि माहौल पोजिटिभ नै छ। केही साता अघि लगातार बढेको बजारमा लगानीकर्ताले थोरै भए पनि नाफा बुक गरेका हुन्। केहीले नाफा बुक नै नगरे पनि पोर्टफोलियोमा साउ मात्रै आए पनि सेयर बेचेका छन्। बजारमा सप्लाई बढ्न गएपछि बजारमा करेक्सन देखिनु स्वाभाविक नै हो। लगानीकर्ताले यसअघि ठुलो घाटा बेहोरेका थिए, अब थप घाटा नहोस् भन्ने हेतुले बजार बढेको समय बेचेका पनि हुन सक्छन्, तर अब सेयर बेचिसकेपछि उनी लगानीकर्ताहरू फेरि सेयर किन्न थाल्छन्। बजार एउटा पोइन्टमा पुगेर फेरि बढ्ने देखिन्छ। 100 अङ्क जतिको घटबढ हुनु स्वाभाविक नै हो। बजार एउटा सपोर्ट जोनमा पुगेपछि पिकअप लिन सक्ने सम्भावना, त्यो त सामान्य कुरा भयो नि हैन। सपोर्टमा ल्याएपछि पिकअप लिन्छ भन्नु त सामान्य कुरा भइहाल्यो। बजारमा चाहिँ अलिक गहन चाहिँ भएन कि न्युज जस्तो लाग्छ मलाई यो है, सामान्य तरिकाले लेखिएको छ। Anyway, thanks for that. Top 10 ब्रोकरको कुरा गरौँ। 1 2 3 4, चारवटाबाट खरिद चाप छ। 58 नम्बर ब्रोकर जसले 16.43 हिस्सा प्रतिशत हिस्सा घट्यो, त्यसबाट पनि खरिद चाप छ। लगभग अन्तिम 1 2 2 2 4 2 8 4 3 12 13, झन्डै झन्डै तिनवटा ब्रोकर बराबरको त यसको एउटैको कारोबार छ। त्यो मानेमा खरिद र बिक्री चाहिँ बराबर जस्तो चाहिँ हो है। ब्रोकरको सङ्ख्याको आधारमा बढीबाट सेलिङ देखिए पनि क्वान्टिटी हेर्ने हो भने चाहिँ बराबर जस्तो देख्छु म चाहिँ है, खरिद बिक्री टप 10 ब्रोकरको स्थिति हेर्दाखेरि। अब भोल्युम पनि हेरौँ न त एकचोटि हैन, आजको दिनमा भोल्युमको अवस्था के छ त, बढ्ने घट्नेहरूमा हेरौँ। फाइनेन्सबाट हेरौँ, फाइनेन्समा एनएफएसको भोल्युम सर्वाधिक आएको रहेछ बढ्दाखेरि है। त्यसै गरी एसआइएफसीमा आएछ अर्को, अनि अर्को एमएफआइएलमा आएको छ। जिएफसिएलमा भोल्युमसहित डाउन देखियो। त्यसपछि आरएलएफएलमा पनि एउटा भोल्युम ठिकै देखिएको छ होइन, जिएफसिएल। त्यसपछि ट्रेडिङ सेक्टर हेरौँ, एसटिसी है भोल्युम बढी आउनेमा, तर डाउन भइरहेको छ। हाइड्रो पावर सेक्टरमा हेर्नुहुन्छ भने एकेजेसिएलकै छ सर्वाधिक भोल्युम, दोस्रोमा शिवश्री देखियो है भोल्युम बढी आउनेमा। शिवश्री 210मा पुगेर आज 188सम्म झरेको रहेछ। राधी पनि भोल्युम देखिएको छ है, पोजिटिभ बन्ने एटिएम गरेको देखिन्छ। पिपिएलमा पनि भोल्युम छ र अर्को भोल्युम हुनेमा वरुण पनि पर्यो, यसमा प्रफिट बुकिङ चलिरहेको हो कि जस्तो देखिन्छ। यो लेभल ब्रेक गऱ्यो भने नयाँ हाई बन्ला, नत्र यहाँबाट सेलिङ पनि आउन सक्छ। राधीमा चाहिँ अलिकति सचेत, सरी वरुणमा चाहिँ थोरै सचेत बन्नु पर्ला है। एसपिडिएल अनि अर्को छ एलइसी, यिनै हुन् भोल्युम बढी आउने। होटलमा बन्दीपुरकै सर्वाधिक भोल्युम छ तर डाउन भएको छ। नन लाइफ सेक्टरको कुरा गर्नुहुन्छ भने सानीमा जिआइसी सर्वाधिक भोल्युम साइडवेज, एनएलजी, आइजिआई, एनएमआइसी यिनै हुन् भोल्युम बढी आउने। त्यसै गरी अर्को छ विकास ब्याङ्क, जसमा एलबिबिएल अगाडि देखिएको छ। जेबिबिएल, एससिपिडिबिएल, एनएबिबिसी, मुक्तिनाथ चाहिँ भोल्युम बढी आएका छन्। इन्भेस्टमेन्ट सेक्टर एचआइडिसिएलको प्रमोटर होइन, अनि एचआइडिसिएल बढी भोल्युम आउने है। लाइफ इन्सुरेन्सको कुरा गरौँ, IME life, NLIC, IME life with volume down छ फेरि है। सूर्य ज्योति लाइफ, एसआरएलआई सबै डाउन छन् भोल्युमसहित, कुनैमा पनि भोल्युमसहित बढोत्तरी देखिएन, भोल्युम बढी आएकोमा गिरावट नै छ। माइक्रोमा आशा लघुवित्त भोल्युम छ र बढ्दो क्रम देखिएको छ। आरएसडिसी छ भोल्युमसहित बढ्ने एटिएम गरिरहेको 662मा रहेछ। एनआइसी एसिया लघुवित्त पनि पछिल्लो समयमा अलिअलि भोल्युम राम्रै आइरहेको छ। अदर्समा एचआरएल छ अनि अर्को टिटिएल छ एनालाइसिस, तर सबै भोल्युमसहित घटिरहेका छन्। ब्याङ्किङ सेक्टरमा एनआइएमबी भोल्युमसहित डाउन, बढ्ने एटिएम गरेको चाहिँ छ। ग्लोबल आइएमई ब्याङ्क भोल्युमसहित बढ्ने कोसिस। अर्को छ एसबिएल सिद्धार्थ ब्याङ्क, एचबिएल, कुमारी र प्रभुको भोल्युम बढी छ। एउटा बढ्दाखेरि भोल्युम आएको चाहिँ एभरेस्ट मात्रै देखियो। त्यसै गरी म्यानुफ्याक्चरमा SY panel with volume down, double top हानेको छ। अब करेक्सन हुँदाखेरि 1845 भन्दा तल जान सक्छ, त्यो भनेको 1596तिर आयो भने बल्ल राम्रो साइडवेज बस्ला। र बढेर यसले चाहिँ यदि क्लोज बेसमा चाहिँ 21 लगभग 2200 भन्दा माथि क्लोज दिन्छ भने यसले यहीँबाट माथि पनि जान सक्छ। शिवममा पनि भोल्युम राम्रै आएको छ। ल, यी नै हो सेक्टर अनुसारको भोल्युमको पोजिसन। अब हामी बजारको निष्कर्षतर्फ लागौँ। बजारले ट्रेन लाइनको सपोर्ट भत्कायो, बोलिङ्गरको मिडल ब्यान्ड सपोर्ट भत्कायो, अनि गएर मैले जति पनि सपोर्टहरू भनिरहेको थिएँ ग्याप अप ओपनको एरिया भन्दा चाहिँ माथि नै छ, आज फिलअप गरेर माथितिर बसेको छ। अनि अर्को चाहिँ सपोर्ट भनेको हाम्रो मुभिङ एभरेज 200 डेजको है, 200 डेज मुभिङ एभरेजको अर्को सपोर्ट पनि छ भनेको थिएँ मैले हजुरहरूलाई होइन। त्यो एङ्गलबाट हेर्नुहुन्छ भने के छ त अवस्था, 200, ओके, 200 डेजको मुभिङ एभरेजबाट हेर्दाखेरि त्यो सपोर्टभन्दा पनि माथि नै छ। जे होस् दुईवटा सपोर्ट भत्काएको पोजिसनमा छ, दुईवटा सपोर्ट अझै पनि बाँकी छ। समग्रमा बजार अहिले पनि पर्खर हेरेको स्थितिमा छ। यसपछि यदि ब्रेक योभन्दा पनि तल जान्छ भने अबको सपोर्ट हाम्रो चाहिँ लगभग 2640 को लाइनतिर एउटा सपोर्ट छ है। Let's see, हेरौँ। एउटा राम्रो पक्ष के भएको छ भने ग्याप फिल भयो र माथितिर छ क्लोजिङ, अनि घट्दो क्रममा भोल्युम पनि घटेको छ, जसले केही सकारात्मक सङ्केत चाहिँ दिन्छ। तर समग्रमा बजार चाहिँ पर्खर हेरेको स्थितिमा हो। कन्फर्मेसन कुर्नेहरू चाहिँ बोलिङ्गरको मिडल ब्यान्ड भन्दा माथि, अझ भनौँ 2600 लगभग 2700 भन्दा माथि क्लोज हुनु पर्यो अब, र भोल्युम अन्तिम दिनमा आएको भन्दा बढी आउनु पर्यो, त्यसपछि हामीले बजारमा कन्फर्मेसन आयो भन्न सक्छौँ। यति बेला लिने स्ट्राटेजी भनेको सेलेक्टिभ स्टकमा एकदम लिमिटेड नम्बर अफ स्टक मात्रै, लिमिटेड भनौँ न, अब कुनै तपाईँ चुज गरेको बेटर सेटअप देख्नुभएको कम्पनीमा 1500 आफ्नो क्षमता अनुसार, कम क्षमता भने 100-200 किता होइन, अझ त्योभन्दा पनि राम्रो हो भने अब तपाईँ हजारौँ किता कारोबार गर्ने मान्छे हो भने 4-5 हजार किता त्यसरी चाहिँ कारोबार गर्ने बेला हो। एग्रेसिभली रिस्क लिएर ब्रोकरको लिमिट प्रयोग गरेर होइन, लोन लिएर ट्रेडकै लागि भनेर एग्रेसिभ हुने बेला चाहिँ होइन। इन्भेस्टरहरूले चाहिँ अब फन्डामेन्टल राम्रो सपोर्टमा आएको चाहिँ त्यो बिस्तारै अकुमुलेसन गर्ने त यस्तै बेला नै भइहाल्यो। हस् त, यही निष्कर्षसहित आजको बसाइबाट ओझेल परेँ। दिन यहाँहरूको रात शुभ रहोस्, यहाँलाई मिठो निद्रा लागोस् र मिठो सपना देखियोस् भन्ने शुभेच्छासहित ओझेल पर्छु। नमस्कार, शुभरात्रि।